जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आज म तपाईहरुसँग जीवनको एउटा निकै नै महत्त्वपूर्ण र शुभ दिनको बारेमा कुरा गर्दैछु। हो, विक्रम सम्वत 2083 वैशाख 22 गते अर्थात् मंगलबारको दिन हामी सबैका लागि एउटा विशेष अवसर लिएर आउँदैछ। धेरैले यसलाई मङ्गलचौथी भनेर पनि चिन्नुहुन्छ, तर यो दिनको ऊर्जा सामान्य मंगलबारको भन्दा कैयौँ गुणा बढी शक्तिशाली छ। तपाई लामो समयदेखि कुनै नयाँ संकल्प लिन चाहनुहुन्छ, चाहे त्यो व्रत होस्, हनुमान चालिसाको पाठ गर्ने नियम होस् वा आफ्नो जीवनको कुनै अधुरो कार्यलाई पूर्णता दिन चाहनुहुन्छ भने वैशाख 22 गते यो दिन तपाईका लागि साक्षात वरदान साबित हुन सक्छ। मंगलबारको दिन हनुमानजीको आराधना र गणेशजीको उपासनाको रूपमा यस्तो संयोग तपाईलाई एकदमै दुर्लभ जुर्ने गर्दछ। त्यसैले यो अवसरलाई नगुमाउनु होला। यदि तपाईले लामो समयदेखि मंगलबारको व्रत बस्दै आइराख्नु भएको छ र अब यसलाई विधिपूर्वक समापन गर्न चाहनुहुन्छ भने पनि यो दिन तपाईको लागि एकदमै सबैभन्दा उत्तम मुहूर्त हो। धेरै साथीहरूले मलाई सोध्नुहुन्छ कि यस्तो पूजाका लागि ठुलो पण्डित वा गुरुहरू नै चाहिन्छ र? म भन्छु श्रद्धा भए पुग्छ। यदि तपाईले गुरुहरूलाई बोलाउन सक्नुहुन्छ भने त्यो धेरै राम्रो कुरा हो, तर यदि त्यो सम्भव छैन भने पनि निराश नहुनुहोस्। मैले हजुरहरूलाई सुरुमै पनि जानकारी गराइसकेँ, तपाईँ विभिन्न प्रकारका समस्याहरूबाट जुधिराख्नु भएको छ। विवाहमा समस्या छ, सन्तानमा समस्या छ, भूमिमा अर्थात् जग्गा जमिनमा समस्या छ, लामो समयदेखि घर बनाउने प्रयासमा हुनुहुन्छ तर सकिराख्नु भएको छैन भने पनि तपाईका लागि यो मङ्गलचौथी अर्थात् हनुमान चालिसाको उपासना एकदमै शक्तिशाली साबित हुनेछ। तपाईँ स्वयं आफ्नो घरमा बसेर गणेशजी र हनुमानजीको कृपा प्राप्त गर्न सक्नुहुन्छ। अब पूजाको सुरुवात कसरी गर्ने त? बिहान सबेरै उठेर स्नान गर्नुहोस् र रातो वस्त्र धारण गर्नुहोस्। सकेसम्म रातै वस्त्र लगाउनु भयो भने अझ उत्तम हुनेछ। आफ्नो पूजा कोठामा एउटा सानो चौकी राख्नुहोस्, त्यसमा रातो कपडा ओछ्याउनुहोस्। त्यसपछि एउटा तामाको पात्रामा जल राखेर कलश स्थापना गर्नुहोस् र त्यसमाथि भगवान गणेशको मूर्ति वा तस्बिर राख्नुहोस्। गणेशजीलाई सिन्दुर टीका लगाउनुहोस्, रातो फुल चढाउनुहोस् र यथाशक्ति अनुसार गुड र चामलको भोग लगाउनुहोस्। यो दिन हनुमानजीको पनि विशेष पूजा हुने भएकोले हनुमानजीको तस्बिर अगाडि एउटा शुद्ध घिउको दियो जलाउनुहोस्। पूजा सुरु गर्दा सुरुमा गणेशजीलाई सम्झेर ओम गम गणपतये नमः मन्त्रको 11 पटक जप गर्नुहोस्। त्यसपछि हनुमान चालिसाको यथाशक्ति पाठ गर्नुहोस्। सुरुमा तपाईलाई बानी नहुँदाखेरि केही पढ्नमा कठिनाई हुन सक्छ र कन्टिन्यू तपाईले पढ्दै गए पछाडि केही दिनमै तपाईलाई फेरि सबै कण्ठ हुन्छ र सहज रूपमा तपाईले पढ्न सक्नुहुन्छ। बिस्तारो पढ्नुहोस्, ढिलो पढ्नुहोस्, ढिलो भएर केही बिग्रिँदैन, तर सकेसम्म शुद्ध पढ्ने बानी बसाउनुहोस्। यसरी तपाईले शुद्ध मनले आरम्भ गरेको हनुमान चालिसाको पाठले तपाईलाई घरमा रहेका नकारात्मक ऊर्जालाई पूर्ण रूपमा हटाइदिन्छ। यदि तपाईँ व्रत सुरु गर्दै हुनुहुन्छ भने आजको दिन गणेशजीलाई साक्षी राखेर संकल्प गर्नुहोस्, म आजदेखि आगामी दिनहरूमा आफ्नो शक्ति र क्षमता अनुसार यो व्रत पालना गर्नेछु। तपाईले संकल्प गर्दा यथाशक्ति म व्रतको पूर्ण पालना गर्नेछु भनेर संकल्प गर्नुहोस्। अब तपाईँ लामो समयदेखि व्रत गर्दै आउनुभएको छ, व्रतको अन्त्य गर्न चाहनुहुन्छ भने आजको दिन गणेशजीको चरणमा आफ्नो व्रत अर्पण गर्नुहोस्, केही सात्विक दान गर्नुहोस् र मनमा कुनै पनि प्रकारको अपूर्णता नराखी व्रतको समापन गर्नुहोस्। यो दिनको पूजा केवल मङ्गल ग्रह शान्तिका लागि मात्रै होइन, यो तपाईले आत्मविश्वास बढाउन, मानसिक शान्ति प्राप्त गर्न र जीवनका हरेक प्रकारका विघ्न बाधाहरू चिर्नका लागि अत्यन्तै शक्तिशाली मानिन्छ। तपाईहरू जो कोही पनि यो वैशाख 22 गतेको दिनलाई आफ्नो जीवनको एक नयाँ मोडको रूपमा लिन सक्नुहुन्छ। आजबाट हनुमान चालिसा सुन्ने वा पढ्ने बानी बसाल्नुहोस्। मलाई विश्वास छ यसले तपाईको जीवनमा पक्कै पनि सकारात्मक परिवर्तन ल्याउनेछ। यस्तै आध्यात्मिक जानकारीमूलक सामग्रीहरूका लागि यो च्यानललाई अर्थात् एस्ट्रो ओस्ती च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय गणेश, जय हनुमान, जय श्री राधे।